साथीहरू, फिल्म धेरै तरिकाले बनाइएको हुन्छ र जसमध्ये कुनै फिल्म यस्तो बनाइएको हुन्छ कि जसको चाहिँ वर्षौं वर्ष चर्चा परिचर्चा चलिरहेको हुन्छ। हो, अहिले जुन यो भारतमा एउटा तुम्बाड भन्ने फिल्म छ, जुन चाहिँ मुभी 2018 मा रिलिज भएको थियो भने त्यो मुभी अहिले आएर 13 सेप्टेम्बरमा फेरि त्यसलाई रि-रिलिज गरिएको छ। हो, त्यो फिल्म एउटा रहेको थियो फ्लोक हरर फिल्म, यानि कि दन्ते कथा, जुन चाहिँ एउटा हाम्रो पहिला बाजे हजुरबाजे हजुरआमाहरूले हामीलाई मुखले भनेर सुनाउनुहुन्थ्यो नि, त्यो टाइपको त्यो फिल्मको कथा देखिएको छ र त्यसले अहिले रि-रिलिज गरेर पनि धेरै तहल्का मचाइसकेको छ, हिस्ट्री क्रिएट गरेको छ भन्दा फरक नपर्ला। 2018मा आएको थियो तुम्बाड फिल्म, जसको बजेट रहेको थियो जम्मा 5 करोड भने त्यसले कमाएको थियो 13 करोड। र त्यो फिल्म त्यति बेला थिएटरमा त्यति दर्शकहरू गएर हेर्नु भएन, त्यसलाई त्यति विश्वास गर्नुभएको थिएन होइन। त्यसपछि त्यो फिल्म आयो आफ्टर 1 इयर अथवा 6 मन्थ पछाडि त्यो फिल्म आयो ओटिटीमा। जब ओटिटीमा त्यो आयो त्यसपछि सबैको त्यहाँ त्यसमा ध्यान गयो र त्यो फिल्मलाई सबैले ओटिटीमा हेरेर एकदमै त्यसको प्रशंसा धेरै भयो, सोसल मिडियामा ट्विटरमा धेरै त्यसको चर्चा परिचर्चा भयो र त्यो फिल्म ठिकठाकै चलेको त्यतिखेर। अब 5 करोडको बजेटले पनि 13 करोड कमाएको थियो र त्यो फिल्म अहिले आएर फेरि रि-रिलिज भएको छ र रि-रिलिज गर्दाखेरि यसले चाहिँ यसरी धमाका मचायो कि पहिलाको कलेक्सन भन्दा पनि अहिले बढी डबल कलेक्सन भएको देखिन गइरहेको छ, किनकि फिल्म त्यस्तै खालको थियो र त्यो फिल्ममा मेहनत पनि त्यस्तै गरिएको थियो। जबकि यो तुम्बाड फिल्मको स्क्रिप्ट राइट हुँदै थियो त्यतिखेर चाहिँ 6-6 वर्ष लगाएर उहाँहरूले यो फिल्मको स्क्रिप्ट राइट गर्नुभएको थियो र उहाँ एकजना जुन एक्टर हुनुहुन्छ, प्रोड्युसर खुदै हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ सोहम शाह, र जसले चाहिँ भर्खरै एउटा ललन टपमा आएर पनि इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो कि 6 वर्ष लाग्यो त्यसको स्टोरी बनाउनलाई र त्यो फिल्मलाई चाहिँ यति धेरै मेहनतले यति धेरै त्यसलाई चाहिँ हार्डवर्क गरेर बनाउनु भएको रहेछ कि एडिट गर्नलाई पनि वर्षौँ लागोस् अथवा स्क्रिप्ट राइटर अथवा कुनै चिज त्यो फिल्मको लागि चाहियो भने उहाँले धेरै टाइम खर्चेर धेरै समय दिनुभयो त्यो फिल्मलाई, जसको कारणले गर्दामा यो एकदमै सफलता सक्सेसफुल भयो। र यो फिल्मले चाहिँ अहिले के भइरहेको छ भने जुन टाइममा यो 2018मा लागेको थियो त्यतिखेर चाहिँ यो फिल्मले पहिलो दिनमा जम्मा 65 लाख रुपियाँ कलेक्सन गरेको थियो भने अहिले आएर जुन रि-रिलिज भएको छ यो सेप्टेम्बर 13मा, अहिले चाहिँ यसले पहिलो दिनमा कमाएको छ 1.6 यानि कि 1 करोड 65 लाख रुपियाँ कमाएको छ। पहिलाको दिनको जुन 2018मा आएको पहिलो दिनभन्दा अहिले चाहिँ यसले 3 गुणा बढी कलेक्सन गरेको छ। त्यसै गरी यसले दोस्रो दिनमा कमाएको छ 2.65 यानि कि 2 करोड 65 लाख र त्यसै गरी तेस्रो दिन सन्डेको दिन यसले कमाएको छ 3 करोड 4 लाख गरेर यसको टोटल 3 दिनको हुन गइरहेको छ। रि-रिलिज पछाडि चाहिँ 7 करोड 34 लाख रुपियाँ यसले रि-रिलिजमा कमाएको छ, यानि कि पहिलाको जुन यो बजेट थियो 5 करोडको त्यसलाई यसले क्रस गरिसकेको छ जम्मा 3 दिनमा रि-रिलिज गरेर, भनेपछि फाइदै फाइदामा गइरहेको छ। र यो फिल्मको अब पार्ट 2 यानि कि तुम्बाड 2 पनि आउँदैछ र जसमा चाहिँ यो एउटा हस्तर भन्ने क्यारेक्टर थियो एकदमै चर्चा परिचर्चामा रहेको थियो र यो फिल्म एकदमै राम्रो, मलाई पनि पर्सनली एकदमै मजा आएको थियो किनकि यो अलिक छुट्टै एक्स्ट्रा युनिक कन्टेन्ट थियो र हेर्दाखेरि पनि तपाईँलाई एकदमै मजा आउने, ध्यान कतै पनि नगएर मजा इन्ट्रेस्टिङ एकदमै मजा आउने जुन चाहिँ दादी र हस्तरको कथा यहाँनिर जुन यो दादी यानि कि सानो रोल गरिरहेको छ त्यो चाहिँ सोहम शाहको आफ्नै छोरा हुनुहुन्छ र यो दादीको रोल गरेको पनि उहाँले नै गर्नुभएको रहेछ भन्ने कुरा खुल्न आएको छ यहाँनिर। जुन यो हस्तर भन्ने छ, सोझा वर्णा हस्तर आ जाएगी भन्ने एकदमै यो चाहिँ चर्चामा रहिरहेको छ। एकदमै हस्तर भन्ने यो टाइटल पनि एकदमै चर्चा परिचर्चामा रहेको थियो र त्यही भन्न चाहन्छु मैले हाम्रो नेपाली फिल्म इन्डस्ट्रीका कलाकारहरू, डाइरेक्टर, राइटरहरूलाई पनि हामी यही भन्न चाहन्छौँ कि तपाईँहरूले पनि कृपया सही ठाउँमा गएर कुनै फिल्मको स्क्रिप्ट लेख्दै हुनुहुन्छ भने सही ठाउँमा गएर कुन ठाउँको कुन चिजको तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ त्यो ठाउँमा गएर राम्रोसँग रिसर्च गरेर त्यहीँ गएर अवलोकन गरेर लेख्नुहोला र तपाईँहरूले टाइम पनि दिनुहोला। टाइम दिएर गराएको चिज हमेसा सक्सेसफुल हुन्छ र वर्षौँ वर्षसम्म त्यसको चर्चा परिचर्चा चलिरहन्छ। र अब कुरा गरौँ यहाँनिर त्यस्तै गरी यो स्त्री 2 को पनि, स्त्री 2 पनि 2018मा आएको थियो जसको स्क्रिप्ट लेख्नलाई पनि 6-6 वर्ष लगाउनु भएको थियो त्यहाँहरूले र स्क्रिप्टमा धेरै काम गरेको कारणले अहिले फेरि यहाँनिर चाहिँ स्त्री 2ले पनि बलिउडमा यहाँ सबैको एकदमै सबैलाई चकित पारेर उहाँहरूले पनि अहिले एकदमै राम्रो कलेक्सन गरिरहनु भएको छ। उहाँहरूको अहिले यो स्त्री 2 लागेको 1 महिना भइसकेको छ। 1 महिनासम्म आउँदाखेरि यहाँहरूको कलेक्सन चाहिँ यहाँनिर यसको बजेट चाहिँ 50 देखि लिएर 120 करोडसम्म थियो भने विथ प्रमोसन 120 गएको, नत्र बजेट चाहिँ थोरै नै हो, 50 करोड नै हो। र यो फिल्मले पनि अहिले आउँदाखेरि चाहिँ यहाँनिर एक महिनासम्म आउँदाखेरि वर्ल्ड वाइड यसले ग्रस गरेको छ 819.28, यानि 800 करोड 19 लाख पोइन्ट 28 यसले कमाएको छ भने त्यसै गरी इन्डिया ग्रसमा चाहिँ यसले अब छिट्टै 600 करोडमा जाँदैछ र यसले इन्डियामा आजसम्म आउँदाखेरि 580.18, यानि कि 580 करोड 18 लाख रुपियाँ यसले कमाइसकेको छ र सबैलाई चकित बनाएको छ। सम्भवतः यो इन्डियाको फर्स्ट टाइम यति धेरै कलेक्सन गरेको फिल्म हुनेवाला छ, किनकि 600 करोड यहाँनिर आयो भने पहिलो पटक बलिउड फिल्मले इन्डियामा मात्रै 600 करोड कमाएको भन्ने यहाँ देखिन जान्छ। र त्यही हो साथीहरू, हामीले चाहिँ जति स्क्रिप्टमा जति ध्यान दिएर, जति स्क्रिप्टमा काम गर्छौँ, जति टाइम लगाएर रिसर्च पुरै गरेर बराबर गरेर काम गर्छौँ, तब गएर फिल्महरू सक्सेसफुल हुन्छ र वर्षौँ वर्ष चर्चा परिचर्चा चलिरहेको छ र कलाकार, त्यो फिल्ममा काम गर्ने कलाकारहरूलाई पनि फाइदा हुन्छ, सबैलाई राम्रो हुन्छ। सो त्यसैले हामीले चाहिँ ध्यान दिने भनेको स्क्रिप्ट राइटिङमा धेरै टाइम दिएर राम्रोसँग लेख्यौँ भने फिल्म अवश्य सक्सेस हुन्छ। त साथीहरू, यही थियो मेरो आजको यो भिडियोको चर्चा परिचर्चा, जे भन्नुहोस्। आजको मेरो भिडियो बनाउनुको मेन उद्देश्य यही थियो कि तुम्बाड र स्त्री टूले किन यति धेरै कलेक्सन गरे र यसको रिजन के थियो भन्ने कुरा मैले तपाईँलाई भनिसकेको छु। र आजको यस भिडियोदेखि म अब बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।